नमस्कार, म आरबी सर यहाँहरू बिच फेरि पेस गर्न जाँदैछु युजफुल आइटम्स एन्ड फ्रेज, जुन चाहिँ तपाईँहरूको इङ्ग्लिसको लेभललाई अझ नै हाई गरिदिन्छ। त्यसैले एकदम तपाईँ ध्यान दिएर हेर्नुहोला। यो सानो भिडियोमा तपाईँहरू धेरै ठुलो कुरा सिक्न सक्नुहुनेछ। यो जुन आइटम्स र फ्रेजहरू हुन्छ त्यो धेरै नै काम लाग्ने हुन्छ। त्यसैले तपाईँहरू एकदम ध्यान दिएर हेर्नुहोला र यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। भने फर्स्ट आइटम्स फ्रेज रहेको छ छुप्पा रुस्तम। अब यो छुप्पा रुस्तमलाई इङ्ग्लिसमा के भनिन्छ भनेर तपाईँहरूलाई पक्कै थाहा भइसक्यो होला, डार्क हर्स। याद पनि गर्नुहोला, डार्क हर्स। अब डार्क माने अन्ध्यारो र घोडा मतलब अब घोडा नखोज्नु होला, हर्स मतलब छुप्पा रुस्तमको इङ्ग्लिस चाहिँ के हुन्छ? Dark horse. Dark horse, छुप्पा रुस्तमको इङ्ग्लिस हुन्छ डार्क हर्स। त्यस्तै चाहिँ तपाईँको लागि अर्को चाहिँ वर्ड रहेको छ जुन तपाईँ धेरै सुन्नुभएको होला, जोरुका गुलाम। अब जोरुका गुलामको इङ्ग्लिसमा के भनिन्छ भनेर सोचिराख्नु भयो होला भने तपाईँले अब हेरिराख्नु भयो होला र सुनिहाल्नुहोस्, ह्यान्ड पिक्ड। ह्यान्ड पिक्डको अर्थ हुन्छ जोरुका गुलाम, ह्यान्ड पिक्ड। ल अब त्यस्तै अर्को चाहिँ तपाईँको लागि रहेछ बेवफा सनम। बेवफा सनम यानि कि प्रेमी। अब यसलाई इङ्ग्लिसमा के भनिन्छ भनेर जिल्टेड लभर, जिल्टेड लभर। त्यसैले यदि तपाईँ यस्तो यस्तो भिडियो चाहनुहुन्छ, यस्तो यस्तो वर्ड सिक्न चाहनुहुन्छ भने तपाईँहरूले पक्कै यसलाई सब्सक्राइब गर्न नबिर्सनुहोला, सब्सक्राइब गर्नुहोला। र त्यस्तै अर्को तपाईँको लागि वर्ड लिएर आएको छु, धेरैजना सुतेर समय बिताउँछ भने सुतेर समय बिताउने मान्छे, त्यसलाई इङ्ग्लिसमा के भनिन्छ? जुन मान्छे धेरै सुत्ने गर्दछ उसलाई नै सुतेर समय बिताउने मान्छे भनिन्छ, बेड रिडन पर्सन भनिन्छ, बेड रिडन पर्सन। ल तपाईँले एकदम नोट पनि गरिराख्नु भयो होला मलाई आशा छ। र यस्तै तपाईँको लागि अब अर्को वर्ड पनि म राख्न जाँदैछु जुन चाहिँ तपाईँको लागि यस्तो रहेछ, उदास मान्छे। धेरैजना उदास हुन्छ कहिलेकाहीँ समटाइम। अब त्यो उदास मान्छेलाई इङ्ग्लिसमा के भन्छ? सुन्नमा अजिब लाग्छ इङ्ग्लिस, तर त्यसको इङ्ग्लिस त्यही नेपाली भनेको त्यही हुन्छ, स्याड डग। स्याड डग, यसलाई उदास मान्छेलाई स्याड डग पनि भनेर चिन्ने गरिन्छ। मलाई पक्कै आशा तपाईँहरूलाई राम्रो लाग्यो होला र सब्सक्राइब गर्न नबिर्सनु होला। फेरि म अर्को भिडियोमा भेट्ने नै छु। ल हस्।